दर्शकवृन्द, राजधानीको सबैभन्दा व्यस्त क्षेत्र अर्थात् असन, हामी यति बेला असनमा आएका छौँ। असनबाट जमलसम्म निस्किने यो रोड हो र यो रोडमा झन्डै 20-25 दिन भइसक्यो यो ढल खनेको। तपाई देख्न सक्नुहुन्छ यो ढल, र यो ढल खनेको 20-25 दिन भइसक्दा पनि अझै पनि यो काम जुन गतिमा हुनुपर्ने थियो, जसरी हुनुपर्ने थियो, त्यो अझै पनि देखिएको छैन, जसका कारण यहाँका सर्वसाधारणहरू निकै नै आक्रोशित बनेका छन्। यहाँ कछुवाको गतिमा काम भयो भन्दै उनीहरू आक्रोश व्यक्त गरिराखेका छन् र ती सर्वसाधारण यहाँका स्थानीय व्यापारी, यहाँका स्थानीय बासिन्दाहरू पनि श्रमदान गरिराखेका छन्। यद्यपि सरकारी निकाय यहाँ जसरी काम गर्नुपर्ने थियो त्यो अनुरूपमा काम गर्न सकेको छैन।
कोही अगाडि नबढ्ने, एउटा कसलाई जिम्मा दिएको छ, दुई चारजना मान्छे, तिनजना चारजना मान्छे ल्याएर यहाँ लगाइदिन्छ। बिहानदेखि झल्लु भएर काम गर्न आएका हुन्छन्, राम्रोसँग काम पनि गर्दैन। दुईजना तिनजनाले यो 10 फिटको खाल्टो लगभग 1 किलोमिटरको दूरी खन्दाखेरि तपाईँ कल्पना गर्नुहोस् कति दिन लाग्छ। त्यसो भएको हुनाले यो चाहिँ हामी राज्य नभएको अत्यन्तै टुरा जस्ता, त्यो पनि राजधानीको मुटु विशेष ठाउँ।
सरकारले यो यस्तो ठाउँमा, महत्त्वपूर्ण ठाउँमा, मान्छेलाई यति आवरजावर गर्नुपर्ने ठाउँमा ढल बिग्रिरहेछ। एकदमै यो दुःख लाग्दो कुरा हो कि सरकार भएर पनि नभएको सरह चाहिँ यस्तो मतलब लठालिङ्गताले चाहिँ भइरहेको छ। सरकारलाई यो एकदमै चाँडोभन्दा चाँडो यो बनाउनुको लागि चाहिँ एकदमै ध्यान जाओस्।
यो साइडमा व्यापार बिजनेस गर्ने व्यापारीहरू हुनुहुन्छ, उहाँहरूको व्यापार पनि चौपट भएको उहाँहरू गुनासो गरिराख्नु भएको छ। तर सम्बन्धित निकाय, महानगरपालिका, ढल निकास व्यवस्था लगायतका निकायहरू यहाँ मुख दर्शक जस्तै बनेको छ, जसका कारण यहाँका सर्वसाधारणहरू दिन प्रतिदिन यी दुःख कष्ट भोग्न बाध्य भइराखेको छ।
यो सरकार प्रमुख प्रशासनमा बस्नेहरू, यिनीहरूलाई मलाई एउटा प्रश्न गर्न मन लाग्यो। नेपाललाई सिङ्गापुर बनाउँछु, स्विजरल्यान्ड बनाउँछु भन्ने यी नेता, यी प्रशासकहरूले आएर हेरुन्, यहाँ असन चोकमा, असन चोकदेखि जमलसम्मको रोडमा कुन हालत बनाएर राखेका छन्। 20-22 दिन भइसक्यो। आज काठमाडौँको यो मुटुमा जुन यो भएको छ, ती प्रधानमन्त्रीको हुन्, यातायात मन्त्रीको हुन्, खानेपानी ढल निकासको हाकिमको हो, यहाँ आएर प्रत्यक्ष हेरोस्।
नेपालमा बनाइने सडकहरू कुनै पनि दीर्घकालीन रूपमा बनाइदैनन् र यहाँ बनाएका अधिकांश सडकहरू खानेपानीको नाममा या ढल निकासको नाममा आज बनाएको सडक भोलिपल्ट नै भत्काइने गरिएको छ। क्यामेरामा ओमा कार्कीका साथ किशोर चौधरी, एभन्युज खबर, काठमाडौँ।